Hell and heaven. Hello everyone, म छु राम बहादुर तामाङ। यो मेरो एउटा जीवनको साँचो अध्याय हो साथीहरू। भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही समय अगाडि हिमालयन रोडिजको अडिसनमा म पनि देखा परेको थियो। त्यही राम बहादुर तामाङ आज तपाईँहरूको माझमा यो भ्लग लिएर आएको छु। र रोडिज भनेको चाहिँ के हो त हैन, किन म त्यहाँसम्म गयौँ र मेरो अनुभव सेयर गऱ्यौँ, त्यसको बारे तपाईँहरूलाई म यस भ्लगमा सुनाउने छु, सुनेर साथ दिनुहोला।
आज म तपाईहरूलाई भन्न चाहन्छु किन मलाई हिमालयन रोडिजको theme hill hell and heaven यति गहिरो लाग्यो। पहिलो कुरो, रोडिज भन्नाले के हो? के मोटर बाइक चलाउने होइन। रोडिज भन्नाले हो जीवनका कठिनाई बाटोहरूमा पनि अघि बढ्ने साहसी मानिस, जो डर मान्दैन, जो कहिले हार मान्दैन साथीहरू। अनि जुन कुरा सुन्दा मलाई मेरो आफ्नै यात्रा सम्झना आउँछ साथीहरू। एक दिनको दुर्घटनाले मेरो शरीर परिवर्तन गर्यो, तर त्यो मेरो लागि अन्त्य होइन रहेछ साथीहरू। त्यो मेरो जीवनमा नयाँ ढङ्गबाट सुरुवात रहेछ। त्यसैले मैले आफ्नो जीवनलाई नयाँ तरिकाले सुरुवात गरियो। जब म हिँड्न नसक्ने भएँ, जीवनले मलाई हेल अर्थात् नरकमा फ्याँकियो, तर म त्यहीँ रोकिएन। मैले त्यो दुःखलाई आफ्नो इनर्जी बनाएँ र व्हिलचेयरमा बसेर आफू जस्तै शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई आत्मबल बढाउनका निम्ति नेपालका राम्रा र नराम्रा बाटाहरूमा यात्रा सुरुवात गरेँ साथीहरू। नमबुद्धदेखि लुम्बिनीसम्म, लुम्बिनीदेखि बोधगयासम्म र मेचीदेखि महाकालीसम्म लगभग 2000 किलोमिटरको यात्रा। साथीहरू, त्यो नै मेरो हेभन हैन हो। जब म आफैमाथि गर्व गर्न सिकेँ साथीहरू, त्यही भएर तपाईँहरूले पनि आफूले आफूलाई गर्व गर्न सिक्नुहोस्। जब म अरूलाई प्रेरित गर्न सक्षम भएँ साथीहरू, त्यसैले साथीहरू, जब मैले रोडिज सिजन 7 को थिम हेल एन्ड हेभन सुने, मलाई लाग्यो यो त मेरो कथा रहेछ। रोडिज भनेको म नै हुँ भन्ठानेर मैले कुरा गरेको थियो शेखर छेत्री सर र अर्चना म्यामसँग, र उहाँहरूले मलाई हिमालयन रोडिजसम्म पुर्याउने काम गर्नुभयो। र हिमालयन रोडिजमा पुगिसकेपछि रेमन दास सरसँग भेट भयो र मेरो केही कुराहरू उहाँसँग राखिसकेपछि तपाईँ वास्तवमै रोडिज हुनुहुन्छ, त्यसैले मैले मात्र सुनेर होइन, संसारभरि सुनाउनुपर्छ तपाईँको यो जीवनको कथा, सङ्घर्ष, कठिनाई र चुनौतीलाई सामना गर्दै अगाडि बढेको कुराहरू भनिसकेपछि अनि रेमन दासकै अनुरोध अथवा सरसल्लाहले मलाई केही समय पछाडि हिमालयन रोडिजले खबर गरियो र अनि गएर मेरो कथाहरू र मेरो अनुभवहरू सुनाउने अवसर जुट्यो रोडिजमा। र म त्यत्रो हिमालयन रोडिजको स्टेजमा आफ्ना श्रीमती साथ त्यहाँ पुग्न पाएँ र मलाई कता कता सपना जस्तो पनि लागेको थियो त्यति बेला। तर जब हिमालयन रोडिजको अडिसन 7-2 मा मेरो कथा प्रसारण भयो, त्यस पछाडि मलाई झलाइहाँसो ब्यन्जेको जस्तो साथी भयो। हुनु त साथीहरू, जीवनको बाटो सजिलो हुँदैन, तर याद राख्नुहोस्, जसले हेल सहन्छ हेभेन उसैले पाउँछ साथीहरू। त्यसैले तपाईँहरू सबैलाई म यो सन्देश दिन चाहन्छु, जीवनमा जे आए पनि हार नमान्नुहोस्, आफ्नो बाटो आफै बनाउनुहोस् र अनि अगाडि बढाउनुहोस्। अनि धन्यवाद हिमालयन रोडिजलाई मेरो कथा बोल्ने अवसर दिएकोमा र संसारभरि सुनाएर मेरो कथा सेयर गरेर म जस्तै साथीहरू र युवा साथीहरूलाई मोटिभेट गराइदिनु भएकोमा। लास्टमा हिमालयन रोडिजमा सहभागिता हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरू पनि अवश्य दुःख, कष्ट, सङ्घर्ष, चुनौतीहरूलाई सामना गर्दै रोडिज भएर तपाईँहरू फर्किनुहुनेछ भन्दै जय रोडिज, जय नेपाल।